देख्न सकिएको छैन। हामीले पस्किएका गीत र सङ्गीतहरूमा रम्न पनि सकिरहेका छैनौँ आज हामी। यस कारणले यो बिचमा यहाँहरूको बिचमा धेरै कुराहरू नभनेर मैले आफ्ना केही कुराहरू, छोटो कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले म आदरणीय आयोजक संस्थाका अध्यक्ष रामचन्द्र गुरुङज्यू मार्फतबाट सम्पूर्ण आयोजक वर्ग, प्रवर्धक फालेलुङ गाउँपालिका लगायत सम्पूर्ण आयोजकमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई अत्यन्तै धपेडी नै थियो समयको, काठमाडौँमा थिएँ, यहाँहरूले हिजो अस्ति भर्खरै निर्वाचित गरेर पठाउनु भएको थियो। कर्तव्य पालनाको सिलसिलामा अत्यन्तै धपेडोपूर्ण कार्यक्रमहरू के अरे सङ्घीय राजधानीमै थियो। तर रामचन्द्र दाई लगायतका आयोजक मान्यजनहरूबाट र हाम्रो गाउँपालिकाको अध्यक्षजी, यो 5 नम्बरका वडा अध्यक्ष, 4 नम्बरका वडा अध्यक्षज्यूहरूले आफू जन्मेको गाउँमा निर्वाचित भएको पहिलो वर्ष त आउनै पर्यो नि भनेर उहाँहरूले अत्यन्तै धेरै चाहिँ निर्देशनात्मक रूपमा आदेश गर्नुभएको हुँदा मैले त्यो आदेशलाई मान्नको निम्ति यहाँ उपस्थित भएको छु। मैले रामचन्द्र गुरुङ दाई मार्फतबाट सम्पूर्ण आयोजक र व्यवस्थापक, प्रवर्धक लगायत सम्पूर्ण मान्यजनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 9 वर्ष भयो यो क्षेत्रमा हामीले हाम्रो फालेलुङको पहिचानका निम्ति, पर्यटनको विकासका निम्ति, पूर्वाधारको विकासको निम्ति हामीले बल गरेको। हामीले सङ्घीय संरचना अन्तर्गत स्थानीय तहको सिर्जना गरिसकेपछि, रचना गरिसकेपछि हामीले 2074 सालबाट यहाँसम्म आइपुग्दा 9 वर्ष भयो। 9वटा महोत्सवहरू हामीले सम्पन्न गर्यौँ। 9वटा महोत्सवहरूमा 2वटा महोत्सवमा मात्रै म उपस्थित हुन सकेको छुइनँ। बाँकी 7वटा महोत्सवहरूमा यहाँहरूको निम्तोलाई स्वीकार गर्दै म पदमा रहँदा पनि नरहँदा पनि यत्तिकै सक्रियताका साथ, यत्तिकै जोस र जाँगरका साथ यहाँहरूको बिचमा उभिएको कुरा यहाँहरू सबैलाई निवेदन गरिराख्न पर्दैन, यहाँहरू सबैलाई जानकारी नै छ। आदरणीय मान्यजनहरू, यो क्षेत्रलाई सबैभन्दा पहिले त पर्यटनलाई हामीले पछाडि मात्रै पत्ता लगाएको, पर्यटनलाई हामीले पछाडि मात्रै पहिचान गरेको, पर्यटनलाई हामीले पछाडि मात्रै छामेको, बुझेको। छिमेकी जिल्ला इलाम, छिमेकी जिल्ला ताप्लेजुङ जस्ता जिल्लाहरू पर्यटनको विकासका आधारबाट अत्यन्तै अगाडि बढिरहेको, तर दुईवटा जिल्लाको बिचमा रहेको पाँचथर जिल्ला पर्यटनको हिसाबले हामीले पछाडि मात्रै यसलाई बुझ्न सक्यौँ, पहिचान गर्न सक्यौँ। हाम्रो पर्यटनको विकासबाट जनताको जनजीविकालाई छाम्नको निम्ति, जोड्नको निम्ति हामीले पर्यटनलाई बिस्तारै बिस्तारै हामीले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। यस अन्तर्गत यो फालेलुङको चार राते क्षेत्र र पश्चिम बङ्गालको दार्जिलिङ अनि सिक्किम राज्यसँग सिमाना जोडिएको यो क्षेत्रलाई हामीले पहिचान गर्न सक्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न सक्यौँ, जसले गर्दा अहिले यो चार राते क्षेत्रमा विश्वमै पहिलोचोटि आयोजित गरिएको चौरी महोत्सव अनि विश्वमा यही मात्रै महोत्सव, चौरी महोत्सव मनाइने गरेको एउटा रेकर्ड, एउटा इतिहास कायम गरेका छौँ। फालेलुङ गाउँपालिका स्थानीय सरकारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रवर्धकहरू, चौरी गोठ धनी लगायत सम्पूर्ण पर्यटन व्यवसायीहरू यहाँ सबै धन्यवादका पात्र हुनुहुन्छ कि यो चार राते क्षेत्र र वैशाख 1 गते अनि चौरी महोत्सव एउटा ब्रान्ड भइसकेको छ। हामीले लामो लामो प्रचार प्रसारहरू गरिराख्नु पर्दैन। यतिखेर हामीले वैशाख 1 गते अनि चौरी महोत्सव भन्ने बित्तिकै फालेलुङ गाउँपालिकालाई सम्झिने गर्दछन् हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले। अनि वैशाख 1 गतेसँग चौरी महोत्सवसँग यो चार रातेको साइनो देश विदेशमा चाहिँ यो साइनो जोडिएको कुरा देश विदेशमा ज्ञात भइसकेको कुरा यो हाम्रो गर्वको विषय हो। आदरणीय मान्यजनहरू, 2 वर्ष अगाडि मेरै पहलमा काठमाडौँबाट हाम्रो चाहिँ स्थानीय सरकार वीर विक्रमजी अध्यक्ष, उपाध्यक्ष महेन्द्र आङजी र सम्पूर्ण वडाध्यक्ष र आयोजकहरूको पहलमा हामीले सहरी विकास मन्त्रीलाई पनि यहाँ आमन्त्रण गरेका थियौँ। उहाँलाई मैले नै लिएर आउने मौका पनि पाएको थिएँ र सो समयमा उहाँ आउनु भएपछि यहाँ ठुलो बजेट अथवा केही अलिक खस्रो किसिमको बजेटको निम्ति उहाँले व्यवस्थापन पनि गरिदिनु भयो। लगभग 90 लाख रुपियाँ अथवा करोडको सेरोफेरो यहाँको भौतिक पूर्वाधार विकासको निम्ति विनियोजन पनि भएको थियो। तर सीमा क्षेत्र र वनसँग सम्बन्धित विभिन्न कानुनहरू आकर्षित हुँदा कानुनी जटिलताको कारणले त्यो बजेटलाई हामीले कार्यान्वयन गर्न सकेनौँ र हामीसँग यस्ता किसिमका कानुनी जटिलताहरूलाई, कानुनी समस्याहरूलाई सम्बद्ध ठाउँहरूमा पुगेर यसलाई चाहिँ नि कन्भिन्स गरेर यस्ता कानुनी समस्याहरूलाई समाधान गर्नको निम्ति स्थानीय तह, वडा अनि गाउँपालिका, स्थानीय सरकार लगायत हामी सबैको यो सरोकारको विषयवस्तु हो र यसलाई समन्वय गर्नका निम्ति म स्थानीय सरकार प्रमुख वीर विक्रम थाम्सुवाङजी, उपप्रमुख हाम्रा महेन्द्र आङ जबेकुजी र यस वडा, यो क्षेत्रसँग सम्बन्धित वडाका अध्यक्षज्यूहरूसँग समन्वय गरी, केन्द्र प्रदेशसँग समन्वय गरी यी जटिलताहरूलाई सहज गर्नका निम्ति यहाँहरूको बिचमा पहल र प्रयत्न रहने कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, संसारमा कहीँ पनि नभएको याक संस्कृति हाम्रो मुलुकमा छ। यो प्रकृतिले दिएको योगदान हो, प्रकृतिले दिएको then हो, यो उपहार हो। यसलाई हामीले संरक्षण गर्नु पर्दछ र यो याक संस्कृति र चौरी महोत्सवको कारणले फालेलुङ चार राते र हाम्रो नाम संसारभरि फैलिएको छ। पर्यटन व्यवसाय केही रूपबाट अगाडि बढेको छ। यहाँ गोठका धनी आदरणीय मान्यजनहरू, पर्यटन व्यवसायी र यसले तल फिदिमसम्मैको बजारलाई प्रभावित पार्ने हुँदा यो क्षेत्रलाई स्थानीय सरकार, वडा सरकार अनि त्यस पछाडि तपाईँको प्रदेश सरकार र केन्द्रसँग आपसमा समन्वय गरेर गर्न सकिने सानातिना कामहरू समेतलाई सबैमा समन्वय गरेर अगाडि बढाउनको निम्ति के कस्ता कामहरू गर्न सकिने हुन्, यो क्षेत्रका सरोकारवाला आदरणीय चौरी गोठ धनी मान्यजनहरू, यहाँका कबुलियती वनसँग सम्बन्धित, यहाँका पर्यटन व्यवसायसँग सम्बन्धित तपाईँ आदरणीय मान्यजनहरूले मलाई आदेश गर्नु पर्यो, गाउँपालिका सरकारलाई आदेश गर्नु पर्यो, वडालाई आदेश गर्नु पर्यो। हामी आपसमा समन्वय गरेर यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति यहाँहरूको बिचमा हामी सङ्कल्पकृत रहेको कुरा हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय मान्यजनहरू, धेरै कुराहरू गर्नु थियो आज, तर यो प्रकृतिको प्रतिकूलताको कारणले धेरै कुराहरू गर्न सकिरहेका छैनौँ हामी। र मुख्य गरेर पर्यटनको विकासलाई अगाडि बढाउनको निम्ति र जनताको जनजीविकासँग जोड्नको निम्ति पूर्वाधार नै चाहिँदो रहेछ। अघि हाम्रो गाउँपालिका अध्यक्ष वीर विक्रम थाम्सुवाङजीले भन्दै हुनुहुन्थ्यो, तल प्राङबुङबाट यहाँसम्म आउने बाटो सहज रूपमा सञ्चालन गर्नका निम्ति डिपिआर भइसकेको छ। त्यो डिपिआर भइसकेको बाटोमा स्थानीय सरकारसँगै समन्वय गरेर हामीले यो बाटोलाई अल वेदर, सधैँ सबै मौसममा चल्न सक्ने ड्रेन सहितको अथवा नाली सहितको बाटो स्तरोन्नतिका निम्ति हाम्रो पहल र प्रयत्नहरू रहनेछन्। हामीले हिजो अस्ति भर्खर मात्रै काठमाडौँमा सडक विभागमा र अन्य निकायहरूसँग यो क्षेत्रमा बाटोलाई यहाँ रूपमा सहज रूपमा ल्याउनका निम्ति पहल र प्रयत्नको निम्ति हाम्रा छलफलहरू अगाडि बढेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। अघि हामी बाटोमा आउँदै गर्दा अलिकति अल्टिच्युड पनि लाग्छ, हाम्रो मोटरसाइकलहरू चढ्न नसकेर, हाम्रा गाडीहरू चढ्न मुस्किल मानेर बाटो अप्ठ्यारो भएको हुनाले त्यो समस्याहरू हामी आफैले भोगिरहेका छौँ विगत 9 वर्षदेखि। त्योभन्दा अगाडि पनि हामीले यसरी खोला जाँदा, सिक्किम जाँदाखेरि यही बाटो भएर हामी प्रशस्तै मात्रामा पैदल हिँडेका हौँ र त्यो पैदल हिँड्ने क्रममा पनि यहाँको क्षेत्रहरूको बारेमा हामीलाई पर्याप्त जानकारी छ। यस कारणले भौतिक पूर्वाधारतर्फ अगाडि बढ्नका निम्ति यातायातलाई नै पहिले सहज बनाउनु पर्ने आवश्यकतालाई महसुस गरेर यता तल मेमेङतर्फबाट तल हाम्रो तीन सिमाना आउने बाटो समेतलाई गरेर यो चारराते क्षेत्रदेखि पर फालोसम्म लगभग 20 किलोमिटर बाटोलाई चाहिँ पदमार्गको रूपबाट, तर मोटरसाइकल चल्न सक्ने पदमार्गको रूपबाट विकसित गर्नका निम्ति सम्बद्ध निकायहरूसँग हाम्रा लबिङहरू अगाडि बढाउनका निम्ति स्थानीय तहसँग सल्लाह गरेर हामी अगाडि बढाउने कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। फाल्गुनन्द पदमार्ग फिदिमको शिवालयबाट प्रारम्भ हुन्छ अनि लालीखर्क, लब्रेकुटी, सिलौटी माथि लोहकिल हुँदै हाम्रो यो बाटो यहाँ आएर यसको इन्डिङ हुन्छ। त्यो बाटो लगभग 42 किलोमिटर लामो छ। विराटनगरबाट त्यो पदयात्रा परियोजना, पदमार्ग परियोजनाका आदरणीय म्याडम पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नका निम्ति यहाँको तर्फबाट प्रयास र प्रयत्न रहनेछ भन्ने विश्वास लिएको छु। यसका निम्ति वडा र स्थानीय सरकारको पनि गम्भीर ध्यान आकर्षण भएकै छ। यसमा थप पहल र प्रयत्नको आवश्यकता पर्दा यहाँहरूको सेवक, यहाँहरूको साथी, यहाँहरूको प्रतिनिधि म पनि छँदैछु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय मान्यजनहरू, धेरै कुराहरू त छन्, तर यी कुराहरूलाई फेरि अब घाम पनि लाग्ला जस्तो छ। अब हाम्रा गायक गायिकाहरूको